निजी क्षेत्रको अवस्थामा एउटा सेक्टर यदि समस्यामा पर्यो भने त्यसको चेन इम्प्याक्टले सम्पूर्ण सेक्टरलाई त्यसले धराशायी बनाउँछ। जस्तो निर्माण क्षेत्रले गर्दाखेरि घर जग्गा क्षेत्रको कारोबार हुन सकेन, घर जग्गा क्षेत्र शिथिल अवस्थामा छ, उत्पादनमूलक क्षेत्रका सिमेन्ट डन्डीहरूको भएन, उहाँबाट पाउने रोजगारी पाएन, उपभोक्तासँग पैसा हुँदैन। यसरी यो सम्पूर्ण चेन इम्प्याक्टको प्रभाव सम्पूर्ण यो अर्थतन्त्रमा परिरहेको छ। तपाईँको अर्थतन्त्रका यसरी महत्त्वपूर्ण सेक्टरहरूको यो संकुचनको अवस्था हुँदाखेरि आयात पनि घट्ने क्रममा छ, तपाईँको निर्यात पनि घट्ने क्रममा छ, उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आइरहेको छ, मनोबल खस्किरहेको छ। यसको पछाडि केही त पुरानो समस्याको पनि हामी कहाँ बोझ छ। कोभिड महामारीको बेलामा जुन जुन लामो समयसम्म भएको लकडाउनहरूले समस्या भयो, त्यसपछि तपाईँको स्पष्ट रूपमा भन्ने भने सङ्कुचित नीतिहरूले गर्दाखेरि जुन यो उच्च ब्याज दरको दायित्व आयो, त्यसले गर्दा पनि अहिले धेरै ठुलो समस्या परिरहेको छ। झन्डै झन्डै तपाईँको 75,000 त 2 वर्षमा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। अहिले पनि धेरै यो घर जग्गा कारोबारको शिथिलताले गर्दा धेरै उद्यमी व्यवसायीहरू आफ्नो घर जग्गा बिक्री गर्नको लागि यति तत्पर छन्, घर जग्गा बिक्री भइरहेको छैन, उहाँहरूको पनि कालो सूचीको सङ्ख्या बढ्दै जानेछ। ल अल्टिमेटली यसको सबैको इम्प्याक्ट पर्ने ब्याङ्क तथा वित्तीय संस्थामा, उहाँहरूको ब्याज पनि उठ्दैन, कर्जा पनि उठ्दैन, अनि के त्यो जग्गा मात्रै राखेर 3 वर्षमा कसलाई बेच्नुहुन्छ भनेर गम्भीर समस्या उहाँहरूको अगाडि पनि सृजना हुनेछ। तपाईँको विद्यमान अवस्थामा उन्मुक्ति पाउन सबभन्दा पहिला त अब निजी क्षेत्रको आत्मविश्वास बढाउन नै जरुरी छ। यसको लागि निजी क्षेत्रलाई अहिलेको आवश्यकता भनेको क्यापिटल फर्मेसन हुने खालको सहज आर्थिक नीतिहरूको प्रतिपादन गरिनु आवश्यकता देखिन्छ। अघि समग्र रूपमा विश्लेषण गर्दा अहिले नेपाली अर्थतन्त्रमा कसैले नरुचाउने एउटा इकोनोमिक साइकल जुन हामीले विगतमा अध्ययन गर्दाखेरि पढेका थियौँ, रमेशजीलाई थाहा होला, त्यो स्ट्यागफ्लेसन भन्छौँ कि तपाईँको, त्यो सृजना हुन गएको छ। आज हाम्रो अगाडि सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने संसदका सबैभन्दा दुई ठुला दलहरू बनेको सरकारबाट निजी क्षेत्र धेरै आशावादी रहेको थियो, तर अहिलेसम्म खोइ हाम्रो आर्थिक सुधार त्यति रूपमा हुन सकेको छैन। लामो अन्तरालपछि पनि यो श्रावणमा केन्द्रीय ब्याङ्कले एउटा लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो तपाईँको त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर त्यो पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख भइरहेछ। भनेपछि त्यो कछुवाको चालले मात्रै चलिरहेछ क्या। अस्ति पनि हामी भन्दै थियौँ कि यो चितुवाको गतिले मात्रै यो नीतिगत सुधारहरू हुनु पर्यो। तपाईँको अब क्यापिटल बजेटिङ, यो क्यापिटल एक्सपेन्डिचरको कुरा गर्दाखेरि अहिले यो 5 महिनामा पनि क्यापिटल एक्सपेन्डिचर हुन सकेको छैन, जम्मा 11.36 अरब मात्रै भएको छ। कहाँबाट यो हाम्रो अर्थतन्त्र सुधार हुन्छ भन्ने कुरा नै यहाँ अहिले विशेष हामीले यो विचारणीय प्रश्न आइसकेको छ। देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन के गर्नुपर्छ, हामी तयार छौँ। नीतिगत सुधारका लागि गर्नुपर्ने कुराहरू, प्रशासनिक सुधारका लागि गर्नुपर्ने कुराहरू र यहाँहरूले पनि गम्भीर समीक्षा गर्नुपर्ने बेला आइसकेको छ। यो म हाम्रा यो आर्थिक पत्रकार साथीहरूलाई पुनः अनुरोध गर्दछौँ कि यो एकदम गम्भीर यो विश्लेषण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने बेला अवस्था आइसकेको छ। त भर्खरै नेपालले अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाबाट मुलुकको सार्वभौमिक क्रेडिट रेटिङ गरेको छ। दक्षिण एसियामा नै अब भारतपछि दोस्रो स्थानमा हाम्रो रेटिङ BB- आउनु भनेको त एउटा सबै उद्यमी व्यवसायीहरूको लागि सुखद कुरा हो। यसले लगानीको वातावरणमा सकारात्मक प्रभाव पर्नेछ। तर यसलाई पनि यदि अहिलेको अर्थतन्त्रबाट हामी यो शिथिल अर्थतन्त्रबाट हामी उन्मुक्ति पाउन सक्दैनौँ भने यो रेटिङ मात्रै लिएर पनि हामी के गर्न सक्छौँ, अगाडि कसरी बढ्ने? अहिले अर्को समस्याहरू के देखिरहेछ भने यो जुन कोभिड महामारी पछि आयो नि, अहिले हाम्रो अर्थतन्त्रमा युवाहरूद्वारा विदेशी भूमिमा कठिन परिश्रमले आर्जित रेमिटेन्स र सो रेमिटेन्सलाई आयातमा मात्र उपयोग गरी आएको झन्डै कुल आयातको 35% र राजस्व असुली गरेर सरकार सञ्चालन भइरहेको छ। हाम्रा युवाहरू कार्यरत यो विदेशी भूमिहरूमा कुनै पनि बेला कोभिड महामारी जस्तो विगतमा आयो, त्यस्तै कुनै पनि परिस्थिति कुनै पनि रूपमा यदि सृजना हुन गर्ने गएमा वा विश्वको भूराजनैतिक अवस्थामा परिवर्तन देखा परेमा हाम्रो रेमिटेन्सको फ्लोमा सानो आउने कम्पनले पनि देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक प्रभाव हामीले अनुभव गरिसकेका छौँ। यसर्थ हामीले दिगो आर्थिक स्थायित्वको लागि पनि गहन अध्ययन र विचार गर्नुपर्नेछ। अन्तमा म धेरै समय नलिकन प्रचुर मात्रामा रहेको यो हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग गर्दै निर्यात प्रवर्धन, आयात प्रतिस्थापन एवं आत्मनिर्भर अर्थतन्त्रको विकास गरी स्वदेशमा नै प्रचुर मात्रामा रोजगारी सृजनाको विकल्प नरहेको भनाइराख्दै आज निर्वाचित हुने हाम्रा नाफिजका नयाँ पदाधिकारीज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै म यहीँ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।